अजम्बरी बनुन् अमर रहून् कामना तिमीलाई। अजम्बरी बनुन् अमर रहून् कामना तिमीलाई।
विद्यमान एकात्मक वर्णभेदी बाहुनवादी विभेदको विरुद्ध निर्भीकताका साथ आवाज उठाउँदै मूलवासी मंगोलहरूको अधिकारको निम्ति व्यक्तिगत रूपमा 45 वर्ष र सांगठनिक रूपमा 27 वर्षदेखि लडाईँ लड्दै बोल्दै र लेख्दै आउनुभएका युग पुरुष दार्शनिक राजनीतिज्ञ डाक्टर गोपाल गुरुङको सोमबार बाहुनडाँगी 4 मा अन्त्येष्टि गरिएको छ। वैशाख दोस्रो सातादेखि आफ्नो पुरानो रोग रक्तचाप र चिनी रोगका कारण थलिएसँगै अस्पताल भर्ना गरिएको गुरुङलाई बोनम्यारो क्यान्सर भएको पुष्टि भएपछि ललितपुर स्थित अल्का अस्पतालमा उपचारको क्रममा 28 गते प्राकृतिक नियम अनुसार प्राणत्याग गरेका थिए।
नेसनल अर्गनाइजेसनका मूल सचिव बुद्धलाल मेचेज्यूबाट सङ्गठनको झन्डा उहाँलाई सर्वप्रथम श्रद्धाञ्जली अर्पण गर्ने, उहाँभन्दा पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनका सम्पूर्ण वरिष्ठ केन्द्रीय सभाका नेताहरू, त्यसैगरी सङ्गठनका कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तक मित्रहरूलाई
जीवित छँदै अन्तिम चाहना गरे बमोजिम गुरुङको पार्थिव शरीरलाई 31 गते बिहान झापा बाहुनडाँगी ल्याइएको थियो। करिब 31 बजेसम्म बाहुनडाँगी 3 स्थित नवज्योति निमाविको प्राङ्गणमा उहाँको शवलाई अन्तिम श्रद्धाञ्जलीको लागि राखिएको थियो। संगठनका केन्द्रीय मूल सचिव बुद्धलाल मेचेले डाक्टर गुरुङको पार्थिव शरीरलाई पार्टीको झण्डा ओढाई जयमङ्गलको स्यालुट टक्राई अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। डाक्टर गोपाल गुरुङको पार्थिव शरीरलाई विभिन्न पार्टीका नेता तथा शुभचिन्तकले समेत खादा पुष्पगुच्छद्वारा श्रद्धाञ्जली अर्पण गरेका थिए।
झन्डा ओढाएर अन्तिम श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ। उहाँको अन्तिम श्रद्धाञ्जली स्वरूप, अन्तिम विदाई स्वरूप सम्पूर्ण उपस्थित महानुभावहरूलाई एक मिनट मौन धारणको निमित्त तयारी भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म समय सुरु भयो भनेपछि तपाईँहरू तयारी अवस्थामा रहनु। समय सुरु भएको एक मिनट पछाडि मैले तपाईँलाई हार्दिक धन्यवाद भन्नेछु, त्यसपछि तपाईँहरू रोकिनु होला। यहाँहरूको समय सुरु हुन्छ, सबैजना मौन धारणको निमित्त रहिदिनु होला। हार्दिक धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरूलाई उहाँप्रति एक मिनट मौन धारण गरिदिनु भएकोमा। मूलवासी मङ्गोल जिन्दाबाद, मूलवासी मङ्गोल जिन्दाबाद, मूलवासी मङ्गोल जिन्दाबाद, मूलवासी मङ्गोल जिन्दाबाद। युग पुरुष
कसरी जन्म्यौ ए गोपाल तिमी मङ्गोलको भूमिमा, कसरी जन्म्यौ ए गोपाल तिमी मङ्गोलको भूमिमा। बिर्सने छैन दूरदर्शी सन्देश, बिर्सने छैन दूरदर्शी सन्देश, लाखौँ यो जुनीमा। गोपाल लाखौँ यो जुनीमा। मूलवासी मङ्गोल बिउजाउँदै हिँड्दा बैरीको खेलैमा, मूलवासी मङ्गोल बिउजाउँदै हिँड्दा बैरीको खेलैमा। के कति खायौ कसरी सुत्यौ, के कति खायौ कसरी सुत्यौ भद्रगोल जेलैमा। गोपाल भद्रगोल जेलैमा।
झन्डा अनि एमेनो जेलबाटै जन्मायो। घोषणापत्र झन्डा अनि एमेनो जेलबाटै जन्मायो। त्यही झन्डा मुनि जमेर हामी, त्यही झन्डा मुनि जमेर हामी सन्तति रमायो। गोपाल सन्तति रमायो। अजम्बरी भनुन् अमर रहून् कामना तिमीलाई। अजम्बरी भनुन् अमर रहून्।
श्रद्धाञ्जली पश्चात नवज्योति प्राङ्गणदेखि भृकुटीसम्म हजारौंको संख्यामा मंगोल नेता, कार्यकर्ता, शुभचिन्तकहरूले यो देश कसको मंगोलको, हामी मंगोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, सङ्घीयता हाम्रो अङ्ग हो, गोपाल गुरुङ अमर रहून्, मंगोल नेसनल अर्गनाइजेसन जिन्दाबाद जस्ता नाराबाजी लगाउँदै हजारौं समर्थक शुभचिन्तकहरूका साथहरूसँगै अन्त्येष्टि स्थल बाहुनडाँगी 4 निर्माणाधीन मंगोल रिसर्च सेन्टरमा
तिमी भूमिमा बिर्सने छैन दूरदर्शी सन्देश, बिर्सने छैन दूरदर्शी सन्देश, लाखौँ यो जुनीमा।
पुर्याएका थिए।
गोपाल लाखौँ यो जुनीमा, भद्रगोल जेलैमा धन्य छ तिमीलाई सन्तति रमायो, धन्य छ तिमीलाई, धन्य छ तिमी। जय मङ्गल तिमीलाई भेट हुँदाको, जय मङ्गल तिमीलाई भेट हुँदाको, जय मङ्गल तिमीलाई बिदाई हुँदाको, जय मङ्गल तिमीलाई बिदाई हुँदाको, जय मङ्गल तिमीलाई भेट हुँदाको, जय मङ्गल तिमीलाई भेट हुँदाको, जय मङ्गल तिमीलाई बिदाई हुँदाको, जय मङ्गल तिमीलाई बिदाई हुँदाको।
मित्रको, जय मङ्गोल तिमीलाई साचा मित्रको, जय मङ्गोल तिमीलाई साचा मित्रको। ज्वाला है मुखी टेक्नेलाई लै आगोले पोल्न सक्दैन, ज्वाला है मुखी टेक्नेलाई लै आगोले पोल्न सक्दैन। तुफानसँग खेल्नेलाई लै नदीले बाटो छेक्दैन, तुफानसँग खेल्नेलाई लै नदीले बाटो छेक्दैन। जय मङ्गोल तिमीलाई बामे सदाको, जय मङ्गोल तिमीलाई बामे सदाको।